नमस्कार, यो थोत्रो अनुहार लिएर म फेरि पनि आइसकेको छु। हेर्दै हुनुहुन्छ होला, मनोरञ्जन गर्दै हुनुहुन्छ होला भन्ने आशा पनि छु। र आज फेरि त्यही पाठलाई निरन्तर लिएर आएको छु। आज रहेको छ भाग 8, पार्ट 8 लिएर आएको छु। यहाँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनभने सामाजिक कार्यमा, सामाजिक सञ्जालमा एउटा व्यक्तिगत रियल घटना घटेको कारणले गर्दाखेरि, घटेको भन्दा पनि जीवन कथा लाई लिएर आएको छु। र आज बाँकी रहेको छ भाग 7 सम्म त मैले यहाँहरूलाई पस्किसकेको छु र भाग 8 लिएर आज म यहाँ उपस्थित भएको छु। बाँकी रहन्छ कतारको दुखान भन्ने ठाउँमा काम गर्न गाडीले लगेर अनि त्यो साइडमा छोडिदिएको परिस्थितिदेखि उता अब के छ भन्नुहुन्छ भने त्यस पछाडि एउटा सुपर मार्केटमा काम गर्न गएको मान्छे साबुनहरू स्याम्पूहरू टक्क यसैभित्र बसेर मिलाउनलाई, कोही कस्टमरहरू आउँदाखेरि सामानहरू देखाउनको लागि मार्केटभित्र काममा गएको, सपना काम गर्छु भनेर सपना बोकेर गएको मान्छेलाई यस्तो ठाउँमा लगिदियो कि हराभरा बालुवै बालुवा छ। काम के गर्ने भन्ने कुराले उसलाई चिन्तित भइरहेको थियो। उसले त्यो दिन सम्झेको थियो कि घरमा 7 बजेसम्म सुत्दाखेरि आमाले खाना खाजा खाना उठ छोरा भन्दा कति ल्याङल्याङ गरिराखेको भनेर आमालाई कराएको याद धेरै आएको थियो उसलाई। उसलाई त्यो बेला घरमा भएका चित्त नबुझेको कुराहरूमा अरूलाई सँग रिसाएको, अरूलाई कराएको याद धेरै आएको थियो। त्यस पश्चात ऊ सम्झ्यो जिन्दगी यस्तै रहेछ, यसरी नै चल्दो रहेछ भनेर उसले सोचिरहेको थियो। अब केही समय पछाडि 7 बजेको समय भयो त्यहाँको र काममा सबैजना लाग्नु पर्ने भयो। काममा एउटा सिङ्गल क्याबवाला सानो पिकअप थियो टोयोटाको। त्यहाँनिर त्यो मस्री भन्ने त्यहाँ एउटा मस्री जाति हुन्छ, त्यसै हुन्छ मस्री, त्यो ठाउँको मान्छे आयो। अनि उसले अब यत्रो यत्रो मान्छे थियो, भाषा केही नबुझ्ने, अरबीबाट यल्ला यल्ला भनेको उसलाई थाहा थियो, त्यतिखेरै सुनेको थियो यल्ला भनेको के हो भनेर। त्यतिखेरै अरूलाई सोद्धा छिटो भनेको भनेर भनेपछि उसले बुझ्यो। दुई चारवटा पन्जी, त्यो कङ्क्रिट चलाउने पन्जी, अनि त्यहाँबाट दुई चारवटा बेल्चा, त्यो सबै लगाएर गाडीमा पिकअपमा लोड गर्न लाग्यो र गाडीमा बस्न लाग्यो। अनि त्यहाँबाट एउटा यस्तो ठाउँमा लग्यो, त्यहाँ खास के रहेछ भन्दाखेरि घोडा रेस गर्ने ठाउँ चाहिँ, ए ऊँटलाई रेस गर्ने ठाउँ चाहिँ बनिँदै रहेछ। र त्यसमा चाहिँ दुईवटा कुरा रहेछ, एउटा अन्डरग्राउन्ड हुन्छ, अब उतातिर चाहिँ त्यहाँतिरको अन्डरग्राउन्ड वायरिङ गर्नुपर्ने पाइपको काम चलिरहेको छ, विशेष गरी बत्ती हो। अनि त्यसमा लिएर गयो, निकै पर लगभग 2-3 किलोमिटर चाहिँ सिधा लगिसके पछाडि गाडी ठ्याक्क रोक्यो, सामान झार्न लगायो। अनि सामान झार्न लगाइसके पछाडि खाल्डा रहेछ, यस्तो खनिरहेको खाल्डा, खाल्डा मुनि पस्न लगायो। त्यहाँ पस्न लगाइसके पछाडि के गर्ने भन्दाखेरि बेल्चा, जसले बेल्चाले जिन्दगीमा कहिले बेल्चा नचलाएको, त्यो पन्जी नदेखेको मान्छेलाई त्यो मुनिबाट भएको त्यत्रो ढुङ्गाहरू जस्तो गेगर हो त्यस्तो निकाल्दै बाहिर फाल्नु पर्ने रहेछ। अनि त्यहाँबाट सबैजना काममा लागेछ, ढिलो गऱ्यो भने त्यहाँनिर गएर उसले धकाल्छ, लडाइदिन्छ। अब उनीहरूको छेउमा त नेपालीहरू त यत्रो यत्रो अब कत्रो पनि हुँदैन, उनीहरू निकै ठुल्ठुलो 6.5 फुट, 6 फुटभन्दा ओभर हाइट भएकोहरू उनीहरू। अचम्म मान्यो उसले, गर्नु परेको छ, आँखाभरि आँसु छ, कसै अगाडि रोयो भने सुनिदिने कोही छैन। त्यहाँनिर तराईको पनि त्यो नेपाली भाषा बोल्न नजान्नेहरू, अनि त्यस पछाडि बङ्गालीहरूको बिचमा छ। अनि त्यहाँबाट उनीहरू गफ गर्दै हिन्दी बोल्छन्, गफ गरिरहेछन्, अब काम गर्दै गफ गर्छन्, हाँस्छन्। उसलाई केही पनि थाहा छैन। हाँसौँ भने किन, नहाँसौँ भने हाँसौँ लागेको छ, हाँसौँ भने के बुझेर हाँसिस् भनौँ भने उसँग उदाहरण शब्द केही थिएन। पल पलमा सम्झिन्छ, दुःख भनेको यो रहेछ, विदेश भनेको यो रहेछ, एउटा चक्लेट खाएको फोहोर फाल्ने ठाउँ नहुने भनेको त शब्दमा मात्र रहेछ, व्यवहारमा हुँदैन रहेछ भनेर उसले त्यहाँनिर महसुस गर्यो। त्यो महसुस गरिसके पछाडि उनी बेल्चा चलायो, सुपर मार्केटमा साबुन सारेको सम्झिँदै बेल्चा चलाइराखेको छ। अहिले भन्दा कस्तो हाँस उठ्दो हुन्छ, त्यो बेला उसलाई यति धेरै पीडा परेको थियो, त्यो पीडाको भागीदारी सिर्फ ऊ मात्रै थियो।
बेल्चा चलाउँदै जानुपर्ने, आएर चलाउँदा चलाउँदा कम्मर दुख्थ्यो, कहिले नचलाएको मान्छे, उभिन नपाउने, बस्न नपाउने, गरिरहनु पर्छ नत्र आएर कराउँछ भन्थ्यो साथीहरूले, अरू कसैले। अनि त्यहाँबाट उसको अगाडि गरिरहने, जतिखेर आएर हेरिरहन्थ्यो त्यतिखेरै गरिरहँदाखेरि उसलाई निकै गाह्रो भइरहेको थियो। रुन पनि कसको अगाडि रुनु, कसलाई सुनाउनु गएर, नरौ रुन सक्ने अवस्था भइसक्यो र भन्दै अनि त्यहाँबाट उसले बेल्चा चलायो चलायो। बिहान 7 बजे उठेर नास्ता खाएर 10 बजे, ढिलोमा 9:30 बजे नत्र ढिलोमा 10 बजे भात खाने मान्छे बिहान 3 बजे उठेर गएको छ, केही खाएको भन्ने छैन। 12 बजे पर्खिनलाई उसलाई धेरै गाह्रो भयो। अनि काम गर्दै गयो, धेरै लामो समय भयो उसलाई। 12 घडी हेर्छ, घडी कहिले अगाडि चल्दैन, स्टप रहे जस्तो लागिरहेको छ उसलाई, खन्नु गाह्रो छ। पन्जीले कोरेर थुपारेर अनि त्यहाँबाट बेल्चाले बाहिर फाल्नुपर्ने, लगभग 4.5 फुट जति गहिराइको एउटा कुलो जस्तो छ, जहाँबाट चाहिँ पाइपहरू तेर्साइन्थ्यो, तारहरू। त्यो तार चाहिँ वायरिङ कनेक्सन एउटा पोलको मुनि मुनिबाट कनेक्सन गरेर माथि बत्ती जोडिन्थ्यो। त्यो खालको ठाउँमा काम गर्नु पर्यो। अनि त्यहाँबाट जब अरू सबै रेस्ट गरेको समयमा ऊ पनि यसो उभिन्छ, ऊ जहिले सम्झिन्छ घर वरिपरिको यस्तो हरियालीहरू, घर वरिपरि गाउँको मान्छेहरूको मिठो शब्द, त्यहाँनिर त सबैभन्दा सानो छ, अलिकति साह्रो बोल्यो भने सबैले कुट्न खोज्ने, सबैले थर्काउने, सबैले पेल्ने, यो सबै महसुसहरू गर्दै गयो। जब 12 बज्ने भयो, खाना खाने बेलामा जानुपर्ने भयो भनेर गाडी लिन आयो र खाना खान गयो। जहाँ कम्पनीको गाडीले छोडेको थियो, त्यो कम्पनीको गाडीले छोडेको ठाउँमा एउटा मेस हल भन्ने ठाउँ थियो, त्यहाँनिर भात राखेको थियो। त्यहाँनिर गएर आफ्नो भात चिनेर खानुपर्ने थियो। भात भनेको प्लास्टिकमै दाल हालेर पोको पारेर प्लास्टिकभित्रै भात हालेर अनि त्यहाँबाट यसरी बोकेर गाउँघरमा मासु बोके जस्तो बोकेर लिएर गएको थियो र त्यसरी नै झुन्डाएको थियो। गएर खानुपर्ने भयो। जिन्दगीमा कहिले प्लास्टिकमा भाँडो बटुकाहरू लगाएर प्लास्टिकभित्र हालेर बोकेर हिँडेको भन्दा अरू थिएन। डाइरेक्ट प्लास्टिकमा भात कसरी खाने त्योसम्म आइडिया थिएन उसलाई। त्यस पछाडि साइडमा पुगेर जब खानुपर्ने बेला भयो, सबैजना पङ्की पङ्क खाइरहेको देख्छ, उसलाई त हात लाउनु मन छैन। अनि जब यसो प्लास्टिकभित्र हात लायो, यता माथिसम्म दाल पनि भात पनि घिनलाग्दो भयो, आधा खायो, उसलाई स्वाद भएन, त्यत्तिकै छोडिदियो। जाडोको बेला छ, चिसो भइरहेछ, घाम लागे तापनि धेरै चिसो भइरहेको थियो। सम्झ्यो विदेश यस्तै रहेछ, सायद जीवनमा मेरो यो सङ्घर्षहरू कति दिनलाई हुन्छ, कति महिनालाई हुन्छ, कति वर्षलाई हुन्छ, यो मेरो जीवनको सबैभन्दा ठुलो कथा हुन्छ, सबैभन्दा ठुलो पाठ हुन्छ, मेरो यो सबैभन्दा ठुलो सङ्घर्ष यो हुन्छ भनेर ऊ सधैँ चित्त बुझाउने गर्थ्यो। अनि सबैजना खाना खाएर 1 घन्टाको समय हुन्थ्यो सुत्ने। 1 घन्टा सुते पछाडि 1 बजे एउटा ड्युटी सुरु हुन्थ्यो। 1 बज्नुभन्दा 5 मिनट अगाडि गाडी आउँथ्यो र साइडमा फेरि त्यो बेल्चा हान्ने ठाउँमा पुग्नु पर्थ्यो। अरू सबैजना मसी सुतेको हुन्थे, उसलाई निन्द्रा लाग्दैन थियो। उसलाई जहिले तनाव हुन्थ्यो, उसलाई जहिले टेन्सन हुन्थ्यो। हे भगवान्, के ठाउँमा आएको थिएँ, के सपना बोकेर आएको थिएँ र म कहाँ परेँ, कहाँ छु। यो मेरो सपना मैले त्यो सोचे जस्तो छैन, मैले सोचेको भन्दा धेरै भिन्नता छ, मैले सोचेको जस्तो पाइनँ। यहाँ मान्छे फसिन्छ फसिन्छ भन्थे, सायद म पनि फसेकै होला। उसलाई मनमा कुरा खेलिरह्यो। एक दिन बिताउनलाई उसलाई धेरै गाह्रो परेको थियो। साइडमा गयो, साइडमा गइसकेपछि सबैजना मस्त काम गर्छन्, उसलाई भन्ने तनाव छ। अनि त्यहाँबाट त्यो त्यसै गरी खाउला सोर्यो सोर्यो, त्यहाँबाट अरूले एउटा ग्रुप ग्रुप अरूले पाइप ल्याउने, टाउकोमा लगाएको हेलमेट गरौँ भएर टाउको दुखिरहेछ, निकाल्नलाई पनि अब के हो के हो नियम कस्तो छ भन्ने कुरा उसलाई थाहा थिएन। अनि हेलमेट लगाएर बेल्चा हानिराखेको छ, पाता पाखुरा सबै दुखिसक्यो, मिहिनेत गरिरहेको छ। अनि अब कसैले बस भन्दैन, कसैले बिसा भन्दैन, कसैले गलिस होला भन्दैन, एउटा त्यो परायो ठाउँ त्यस्तो हुँदो रहेछ भन्दै उसले महसुस गर्दै हानिरह्यो, नभन्दै त्यतिकैमा साँझ पर्यो। 5 बजे पछाडि छुट्टी हुनेवाला थियो। छुट्टी भइसके पछाडि कम्पनीबाट गाडी आउँथ्यो एउटा, ऊ गएको चाहिँ एउटा सप्लाई कम्पनी थियो, उसले चाहिँ खेताला गए जस्तो अर्को कम्पनीमा कन्ट्र्याक्ट गर्ने, के काम छ कति मान्छे पठाउँ भनेर कन्ट्र्याक्ट गर्ने, अनि त्यो आधारले मान्छे पठाउँथ्यो। जो काम गरेको चाहिँ मेन प्रोजेक्ट थियो भने आफ्नो कम्पनी चाहिँ सप्लाई थियो, त्यही भएर सप्लाईको गाडी बेलुका लिनलाई आउँथ्यो। अनि कम्पनीको गाडी आयो, कम्पनीको गाडी आइसकेपछि सबैजना हतार पतार जाने भए।
उहाँ त गाडीको ढोका पनि उल्टो हुँदो रहेछ। अब यताबाट नेपालको जस्तो सम्झेर कुदेर ऊ पनि गएको थियो अर्कोतिर, भरे ढोका अर्कोतिर। त्यहाँनिर पनि एउटा कमेडी भयो, सबैजना हाँसे, कुदेर गएर ढोकामा छिर्छु भन्दा अर्कोपट्टि गएछ भने ढोका अर्कोपट्टि हुँदो रहेछ त्यहाँनिर। त्यस कारणले गर्दाखेरि त्यो दिन बिताएर बल्ल बल्ल घर फर्क्यो, कोठातिर फर्क्यो। आजको भागलाई यति नै। यहाँहरूलाई मन पर्दैछ या पर्दै छैन, भिडियो अन्तिमसम्म हेरिदिनु होला र प्रतिक्रिया दिनु होला। म जहिले भन्ने गर्छु, यो एउटा मेरो मैले सुनाइरहेको, यो मेरो मैले लेखेको कथाको पाठहरू कतिपय भन्न जानिएन होला, कतिपय मिलाउन जानिँदैन होला, कस्तो होला के होला, एउटा प्रतिक्रिया दिनु होला, सुधार्दै जाने ठाउँ हुन्छ। यति भन्दै पाठ भाग 8बाट म बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।